नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र बुद्धभूमि नेपाल हाइड्रो पावर जसको आइपिओ आज बाँडफाँड भइसकेको छ र आजको यो भिडियोमा म हजुरहरूलाई त्यस कम्पनीको आइपिओको रिजल्ट हामीले कसरी हेर्ने, कति बेला हेर्न सकिन्छ, त्यसैगरी त्यस कम्पनीको आइपिओ यदि हजुरहरूलाई चाहिँ पर्यो भने हामीले दोस्रो बजारमा त्यस कम्पनीको आइपिओलाई कतिसम्मको मूल्य पुगेमा बेच्न सकिन्छ अथवा लङ टर्मसम्म होल्ड गरेर राख्दा फाइदा छ कि तत्कालै राम्रो मूल्य पाएको बेलामा बेच्दा फाइदा छ, त्यस विषयमा पनि मैले हजुरहरूलाई चाहिँ केही जानकारी दिनेछु। यो कम्पनी कस्तो रहेको छ, यसको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ। त्यसैले आजको भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share marketing नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यस बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओ चाहिँ आज शुक्रबार अर्थात् असोज 22 गते चाहिँ बाँडफाँड भइसकेको छ र सिभिल क्यापिटलको जानकारी अनुसार चाहिँ यस कम्पनीको आइपिओ आज 10:30 बजे चाहिँ बाँडफाँड भइसकेको हो। यस कम्पनीको प्री अलटमेन्टको काम चाहिँ असोज 20 गते नै सम्पन्न भइसकेको थियो। यस बुद्धभूमिको आइपिओमा चाहिँ मागभन्दा बढी आवेदन परेको हुनाले चाहिँ हामीलाई यस कम्पनीको आइपिओ हात पार्नको लागि चाहिँ भाग्यकै भर पर्नुपर्ने भएको छ। यस कम्पनीको आइपिओमा 2,69,20,120 कित्ताका लागि आवेदन परेको छ र यसमा 21,42,000 जना आवेदकबाट उक्त आवेदन परेको हो र यो आवेदन सर्वसाधारणहरूबाट माग गरिएको भन्दा 36.18 गुणाले धेरै हो र कम्पनीले असोज 11 गतेबाट प्रति कित्ता 100 अङ्कित मूल्यका दरले 8 करोड रुपियाँ बराबरको 8 लाख कित्ता साधारण सेयर निष्कासन गरेको हो र यसमध्ये यस कम्पनीले 5% अर्थात् 40,000 कित्ता सामूहिक लगानी कोषका लागि, त्यसैगरी 2% अर्थात् 16,000 कित्ता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी 7,44,000 कित्ता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ खुल्ला गरेको थियो। र यस कम्पनीको बिक्री प्रबन्धकको काम चाहिँ सिभिल क्यापिटल मार्केटले गरेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ यो बुद्धभूमिको आइपिओलाई औसतभन्दा कम आधार जनाउने इक्रा एनपिआइआर BB- rating दिएको छ र यसले चाहिँ 4.993 मेगावाटको लोवर तादी खोला हाइड्रो पावर आयोजना नुवाकोट जिल्लामा चाहिँ निर्माण गरिरहेको छ। यसको आइपिओ रिजल्ट कसरी हेर्ने, कति बेला हेर्न सकिन्छ भन्ने विषयवस्तुभन्दा पहिला हामीले एउटा छलफल गरौँ। यो हाइड्रो पावर कम्पनी एकदमै सानो हाइड्रो पावर कम्पनी हो, ठुलो हाइड्रो पावर कम्पनी होइन। जस्तो कि अहिले खुलिरहेको भोटेकोशी जसको चाहिँ 100 मेगावाटभन्दा बढी क्षमताको चाहिँ हाइड्रो पावर कम्पनी हो, यो ठुलो हाइड्रो पावर कम्पनी हो। त्यसै गरी साहस ऊर्जा पनि 80-85 मेगावाटको हाइड्रो पावर कम्पनी रहेको छ, त्यो पनि ठुलो रहेको छ। भने यो बुद्धभूमि हाइड्रो पावर चाहिँ एकदमै थोरै जम्मा 4.993 मेगावाटको लोवर तादी खोलामा चाहिँ बनिरहेको हाइड्रो पावर कम्पनी हो र यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यसबाट विद्युत उत्पादन चाहिँ अहिलेको अवस्थामा भइसकेको छैन र यसको आइपिओ चाहिँ हामीलाई पार्नको लागि एकदमै कठिन भएको छ, भाग्यकै भर पर्नुपर्ने भएको छ र आवेदनभन्दा कम कित्ता मात्रै पब्लिकमा ल्याएको हुनाले चाहिँ यसको आइपिओ पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदा चाहिँ भाग्यमानी लगानीकर्ताहरूलाई चाहिँ 10 कित्ताको दरले यस कम्पनीको आइपिओ हात पर्नेछ, अन्य सबैजनाको हात चाहिँ रित्तो रहनेछ। र सानो हाइड्रो पावर भएको हुनाले यस कम्पनीबाट हामीले त्यस्तो 1-2 वर्षमा नै 2-4 वर्षमा नै राम्रो प्रफिट लिन्छु भन्ने हिसाबको हाइड्रो पावर कम्पनी रहेको छैन। आज म हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न गएँ, जस्तो कि हामीले हाइड्रो पावर कम्पनीहरूमा चाहिँ राम्रो बोनस दिने, राम्रो डिभिडेन्ड दिने अथवा बोनस सेयर दिने कम्पनी चुज गरिन्छ। त्यो भनेको के हो भने हाइड्रो पावर यदि त्यो हाइड्रो पावरले अर्को कुनै हाइड्रो पावरमा लगानी गर्दैछ भने त्यो अवस्थामा ठिक हो, बोनस सेयर पनि हामीलाई राम्रो हुने गर्दछ, किनकि त्यसले अर्को प्रोजेक्टबाट चाहिँ विद्युत उत्पादन गरिसकेपछि फेरि त्यो कम्पनीको पनि अर्थात् त्यो प्रोजेक्टको पनि प्रफिट त यसमा जोडिन्छ। तर कतिपय अवस्थामा चाहिँ अर्को कुनै पनि प्रोजेक्टमा लगानी नगर्ने हाइड्रो पावर कम्पनीहरूले पछिल्लो समय चाहिँ बोनस सेयर दिइरहेका छन्, तर उनीहरूको क्यापेसिटी के हो? उनीहरूको क्यापेसिटी त बढिरहेको छैन। उनीहरूको क्यापेसिटी 2 वर्ष अगाडि आइपिओ निष्कासन गर्दा जति थियो र दुई चार वर्षपछि अहिले आइपिओ निष्कासन गरिसकेपछि पनि त्यही नै क्यापेसिटी छ, अर्थात् उनीहरूले चाहिँ त्यही जति मेगावाट क्षमताको चाहिँ जलविद्युत आयोजना निर्माण गरिरहेका थिए अर्थात् निर्माण गरेका थिए, त्यसमा कुनै पनि थपघट छैन र उनीहरूले लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर दिइरहेका छन्। यसले के भयो भने खाने मुखहरू बढे के। सर त्यो कुरा के हो भने इपिएसमा आउँछ, किनकि कुनै पनि कम्पनीले मानौ 1 लाख किता चाहिँ पब्लिकको लागि र प्रमोटरको लागि गरेर 1 लाख किता चाहिँ उसको सेयर छ। उसले चाहिँ त्यो 1 लाख किता सेयरलाई चाहिँ उसले उसको इपिएस कति छ, मानौ 20 इपिएस छ र उसले एक आर्थिक वर्षमा 10% चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर दियो भनेपछि 1 लाखको 10% त 10,000 हुन जान्छ। र यसरी के भयो, हाम्रो पहिला 1 लाख मात्रै किता सेयर भएको कम्पनीको अहिलेको समयमा आउँदा ल मानौ 1,10,000 किता भयो र हाम्रो विद्युत उत्पादन हुने, हामीले विद्युत बेच्ने त त्यही नै हो, त्यसमा कुनै थपघट हुँदैन कि हामीले अर्को प्रोजेक्टमा लगानी गरेको भए त्यसबाट पनि हामीलाई चाहिँ आम्दानी बढ्यो भन्ने किसिमको हुन्थ्यो, तर अर्को प्रोजेक्टमा लगानी नगरेको भएको हुनाले उताबाट पनि हामीलाई आम्दानी छैन भने यो अवस्थामा चाहिँ हाइड्रो पावर कम्पनीहरूले बोनस थप्दै थप्दै जाँदाखेरि चाहिँ उनीहरूको इपिएस मेन्टेन गर्ने कुरा होस्, भविष्यमा पनि लगानीकर्ताहरूलाई राम्रो लाभांश, एकै दरको लाभांश वितरण गर्ने किसिमको होस्, त्यो चाहिँ हाइड्रो पावर कम्पनीहरूमा हामीले देख्न सकिँदैन। जस्तो कि कुनै एउटा हाइड्रो पावर कम्पनीको अर्निङ पर सेयर ल मानौ 30 छ, त्यसले चाहिँ लगानीकर्ताहरूलाई 20-25% बोनस सेयर यो आर्थिक वर्षमा दियो भने त्यसको अर्निङ पर सेयर घट्छ, किनकि त्यसको विद्युत उत्पादन क्षमता त त्यसको इपिएस के अरे 30 हुँदा जति थियो, अहिले इपिएस घटेर तल आउँदा पनि त्यही नै रहेको छ। के त्यसले लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिएर आफ्नो पुँजी बढाएर फेरि अर्को कम्पनीमा लगानी गर्नु पर्यो होइन भने चाहिँ हामीले त्यस्ता हाइड्रो पावर कम्पनीहरूमा एकदमै ध्यान दिनुपर्ने बेला रहेको छ, खास गरी दोस्रो बजारमा कारोबार गरिरहँदा। र कतिपय हाइड्रो पावर कम्पनीहरू चाहिँ त्यसै गरी एकैचोटि बोनस सेयर राइट सेयर ल्याइदिए र त्यो न्युजले गर्दा चाहिँ मार्केट प्राइस एकदमै हाई भयो र त्यस्तो अवस्थामा चाहिँ प्रोमोटरहरू बेचेर भागिरहेका पनि छन्। त्यसैले सेयर हामीले किन्ने बेलामा चाहिँ राम्रोसँग ध्यान दिएर बुझेर मात्रै किन्नुपर्ने हुन्छ। यो हाइड्रो पावरको कुरा गर्नुपर्दा यो हाइड्रो पावर त्यस्तो धेरै अहिलेको लागि चाहिँ त्यति धेरै राम्रो छैन। हामीले राम्रो मूल्य पाएको बेलामा चाहिँ यसलाई बेचेर अर्को कुनै कम्पनीमा चाहिँ सिफ्ट हुन सकिन्छ र यस कम्पनीको लगानीभन्दा हामीले त्यस कम्पनीमा कुनै एउटा राम्रो कम्पनीमा कुनै एउटा राम्रो डिभिडेन्ड क्यापेसिटी भएको कम्पनीमा चाहिँ हामीले लगानी गरियो भने त्यसबाट चाहिँ राम्रो प्रतिफल, छिटो प्रतिफल चाहिँ प्राप्त गर्न सकिनेछ। र त्यही कुरा चाहिँ ब्याङ्कहरूमा अथवा माइक्रो फाइनेन्स कम्पनीहरूमा के हुन्छ भने उनीहरूले लगानीकर्ताहरूलाई बोनस सेयर दिन्छन् र त्यसपछि चाहिँ उनीहरूले आफ्नो व्यवसाय पनि विस्तार गरिरहेका हुन्छन् र त्यसले गर्दा के हुन्छ भने उनीहरूको इपिएस मेन्टेन भइरहेको हुन्छ। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने त माइक्रो फाइनेन्सको लगानीकर्ताहरूलाई पछिल्लो समय बोनस सेयर अथवा राम्रो डिभिडेन्डको उनीहरूलाई प्रेसर पनि हुन्छ र कम्पनीको पर्फर्मेन्सलाई पनि प्रेसर हुन्छ र अझ भएन भने व्यवसाय विस्तारसँगै त्यसबाट पनि राम्रो मुनाफा आर्जन गर्ने लक्ष्य उनीहरूको रहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले हाइड्रो पावर कम्पनीहरूमा त्यस्तो साह्रै बोनस सेयरको लागि भनेर लगानी गर्दा चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ त्यस्तो राम्रो चाहिँ अब मैले अहिले तत्कालको लागि चाहिँ देखेको छैन। अब भविष्यमा त होला, राम्रै होला,